सूचनाको हक चाहिँ लोकतन्त्रसँग प्रत्यक्षसँग सम्बन्धित छ र त्यसले राजनीतिक दलहरू, सिङ्गो राज्य संरचना र सार्वजनिक निकायहरूलाई चाहिँ जवाफदेही बनाउन, पारदर्शी बनाउन र सुशासनलाई प्रवर्धन गर्न मद्दत गर्छ। हाम्रो पार्टी चाहे 2047 सालको संविधानको सन्दर्भमा होस् या नेपालको अन्तरिम संविधान निर्माण होस् या नेपालको संविधान निर्माणमा र त्यसैसँग जोडिएका सूचनाको हकसँग सम्बन्धित ऐनको निर्माणको पनि एउटा महत्त्वपूर्ण एउटा अङ्ग भएको कारणले, त्यसको अभियन्ता भएको कारणले सूचनाको हकसँग सम्बन्धित संवैधानिक र कानुनी प्रावधानहरूप्रति हाम्रो पूर्ण प्रतिबद्धता रहेको विश्वास मैले सुरुमा यहाँहरूलाई दिलाउन चाहन्छु। पार्टीहरू पब्लिक इन्टिटी भएको नाताले उनीहरू जति बढी पारदर्शी हुन सक्छन् त्यति नै उनीहरूले जनताको विश्वास जित्न सक्छन् र आफू पारदर्शी भएको, आफ्नो आन्तरिक जीवनमा सुशासन भएको पार्टीले मात्रै राज्यमा पनि सुशासनका निम्ति भूमिका खेल्न सक्ने भएको हुनाले त्यो एक खालको कोरिलेटेड विषय भएको हुनाले हामी त्यस मामलामा चाहिँ प्रष्ट छौँ र तदनुरूप नै भूमिका खेल्दै आएका छौँ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। हाम्रो पार्टीमा अघि पनि हाम्रो चिफ व्हिपज्यूले पनि र हाम्रो पार्टीको केन्द्रीय सदस्यले पनि राखिसक्नु भएको छ। निर्णयहरू हामीले गरिसकेपछि त्यसलाई सार्वजनिक गर्छौँ, हाम्रो वेबसाइट मार्फत त्यसलाई अध्ययन गर्न सकिन्छ। सूचना दिने विभिन्न पदाधिकारीहरू नियुक्त गरिएको छ। उहाँहरूले आफ्नो दायित्वभित्र रहेर सार्वजनिक सरोकारका विषयहरूलाई सूचनाहरू दिइ नै रहनु भएको छ र नेकपा एमालेको आन्तरिक जीवन पारदर्शी रहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तर करिब 16-17 वर्षको यो अभ्यास, सूचनाको हकको कार्यान्वयनको अभ्यास हेर्दा तिन चारवटा कुराहरूमा चाहिँ हामीले थप छलफल गर्नुपर्ने, कानुनहरूलाई अझ बढी प्रष्ट पार्नुपर्ने र यसको अभ्यासलाई चाहिँ अझ बढी प्रभावकारी र मर्यादित बनाउनु पर्ने देखिएको छ। अघि पनि यहाँ चर्चा भइ नै सकेको छ, अघि प्रमुख आयुक्तज्यूले पनि राख्नुभयो। संविधानका सबै दफाहरू एक आपसमा स्वतन्त्र पनि हुन्छन् र एक आपसमा अन्तर्सम्बन्धित पनि छन्। त्यस हिसाबले हेर्दा कहीँ न कहीँ हामीले सूचनाको हक र गोपनीयताको हकको अन्तर्सम्बन्ध के हो, तिनीहरूले कसरी एकअर्कालाई रिइन्फोर्स गर्छन् भन्ने बारेमा अझ बढी छलफल गर्नुपर्ने मैले जरुरी देख्छु।